आज म उत्पत्ति पुस्तकको 15 अध्याय पाठ गर्छु। त्यसैले छ, अब्रामसँग परमेश्वरले करार बाँध्नु भएको। त्यसपछि दर्शनमा अब्राम कहाँ परमप्रभुको यो वचन आयो, अब्राम त नडरा, तेरो ढाल मै नै हुनेछु र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु। मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजर हुनेछ। फेरि अब्रामले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुनेछैन, तर जो तेरो आफ्नै छोरा छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनीलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्, गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। फेरि उहाँले तिनलाई भन्नुभयो, यो देश तेरो अधिकारमा दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ? उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाको बचेरोले। तिनले ती सबै उहाँ कहाँ ल्याए र माझमा दुई दुई फ्याक पारेर हरेक फ्याक आम्ने सामने राखिदिए। तर पक्षीहरू चाहिँ तिनले दुई फ्याक पारेन। अनि 40 चिल र गिद्धहरू ती मरेका पशु पक्षीहरूमाथि झम्टदा अब्रामले तिनीहरूलाई धपाए। सूर्य अस्ताउँदा अब्राम मस्त निद्रामा पर्यो अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। तब परमप्रभुले अब्रामलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएनन्, प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, तर र त्यस देशमा मानिसहरूका कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिका दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्क्याउनेछन्। तर तँ चाहिँ आफ्ना पितृहरू कहाँ शान्तिसित जानेछस्। तेरो पुरा बुढेसालमा त गाडिनेछस्। चौथो पुस्तामा तेरा सन्तानहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन। सूर्य अस्ताएपछि जब अँध्यारो भयो, तब मासुका टुक्राहरूका बीचबाट धुवा आइरहेको आगोको एउटा मकर र बलिरहेको एउटा राको छिरिगयो। त्यसै दिन परमप्रभुले अब्रामसित यसो भनेर करार बाँध्नुभयो, तेरा सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु। केनी, कनन्जी, अदमोनी, हित्ती, परिज्जी, रपाई, एमोरी, कनानी, गिर्गासी र यबूसीहरूका देशहरू दिएको छु। आमेन। हुन्छ सर, जान्दै।